पछिल्लो 24 घण्टामा थप 2433 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणका कारण 26 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1929 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 38,384 जना। तुइन चुडाउँदा नदीमा बगेका जयसिंह धामीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषदको निर्णय, खोजी जारी रहेको भनाई। एमाले केन्द्रीय कमिटिद्वारा महाधिवेशनको कार्यतालिका अनुमोदन, दल विभाजन गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय। दार्चुला घटनाको सत्य तथ्य छिटो सार्वजनिक गर्न संसदीय समितिको निर्देशन, कूटनीतिक पहल गरी दोषीलाई कारवाहीको व्यवस्था गर्न आग्रह। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका भीम आचार्य नियुक्त, प्रदेश प्रमुख समक्ष लिए पद तथा गोपनीयताको शपथ। ओली दक्षिणपन्थी भासमा भासिएपछि नयाँ पार्टी गठन गरेको नेपालको भनाई, एमाले छाडेर आफ्नो पार्टीमा आउन नेता कार्यकर्तालाई आह्वान। वर्तमान सरकारले ल्याएको अध्यादेश बाध्यात्मक भएको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई, अध्यादेश संसदको स्थिरताका लागि भएको जिकिर। सभापति शेरबहादुर देउवाकै कारण पार्टीको क्रियाशील सदस्यता वितरण विधि विधान अनुरूप हुन नसकेको कंग्रेस नेता प्रकाशमान सिंहको आरोप। जनवादी गायक जेबी टुहुरे रहेनन्, टुहुरेको मस्तिष्कघातका कारण 78 वर्षको उमेरमा निधन। मुख्यमन्त्री भीम आचार्यका भाइ रामप्रसाद सुनसरीको इनरुवा स्थित घरमा मृत फेला, पदभार ग्रहणपछि अन्त्येष्टिमा सहभागी। शहीद गंगालाल हृदय रोग केन्द्रका वरिष्ठ ल्याब टेक्निसियन विनोद कुमार यादवमाथि कोभिड-19 को नक्कली रिपोर्ट बनाएको आरोप, छानबिन सुरु। मनसुन सुरु भएता 60 जिल्लामा 5118 जना बासिन्दा विस्थापित, 29वटा झोलुङ्गे पुल र 27वटा पक्की पुल बाढीले क्षतिग्रस्त। कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा शुक्रबारदेखि 13 गतेसम्म काठमाडौँ जिल्लामा सुरु, 50 वर्ष वा सोभन्दा माथि उमेर समूहकालाई दिइने। बागलुङमा निषेधाज्ञाको अवज्ञा गर्ने नागरिकलाई सडकमै रोकेर कोरोना परीक्षण, सक्रिय संक्रमितको संख्या 370। पाल्पामा 200 वर्ष पुरानो ऐतिहासिक पार्टी भवनको पुनर्निर्माण सुरु, पुरातत्व विभाग मार्फत पुरानै शैलीमा पुनर्निर्माण थालियो। पश्चिम नवलपरासीको बर्दघाट चोकबाट 10 किलो लागु औषध चरेसहित एक भारतीय पक्राउ, पक्राउ पर्नेमा भारतका 37 वर्षीय राजेश यादव। सिन्धुपाल्चोकको कालिकामा बुधबार भएको बस दुर्घटनाका दुवै मृतकको शनाखत, घाइते 41 जना मध्ये 39 जना सामान्य उपचार पश्चात घर फर्किए। प्रदेश 2 सरकारद्वारा एसिड पीडित आरती शाहलाई 5 लाख रुपैयाँ आर्थिक सहयोग, पीडित शाहलाई चेक हस्तान्तरण गरियो। गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% भन्दा माथि हुने राष्ट्र ब्याङ्कको अनुमान, व्यापार घाटामा भने तीव्र रूपले वृद्धि। नेप्से परिसूचक 17.57 अङ्कले बढ्यो, कारोबार रकम 13 अर्ब 42 करोड। निर्वाचन आयोगको निर्णय विरुद्ध नेकपा एमाले अदालत जाने, सभामुख र निर्वाचन आयोगले कानुन विपरीत दल विभाजनमा सहयोगी भूमिका खेलेको आरोप। करिब 2 वर्षदेखि विदेश अध्ययनमा जाने प्रक्रियामा रहेका विद्यार्थीहरू अन्योलमा, कोरोना महामारीका कारण भिसा पाएकाहरू पनि जान नपाउँदा समस्या। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा, काम सुस्त गतिमा भएकाले परीक्षण उडान प्रभावित।
पछिल्लो समय कोरोना संक्रमणका सिकिस्त बिरामीको संख्या बढ्यो। स्वास्थ्य मन्त्रालयद्वारा सचेत र सावधान हुन आग्रह। भारत सरकारद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि उपहार स्वरूप अक्सिजन प्लान्ट हस्तान्तरण। आगामी दिनमा पनि सहयोग गर्न भारत सरकार तयार रहेको जानकारी। कक्षा 12 को परीक्षार्थीलाई तुरुन्त खोपको व्यवस्था गर्न शिक्षा समितिको निर्देशन। खोपको व्यवस्था गरेर परीक्षाका लागि वातावरण बनाउन सरकारको ध्यान आकर्षण। नेकपा माओवादी केन्द्र निकट वाइसिएलद्वारा राष्ट्रिय भेलाको तयारी पूरा। भर्चुअल माध्यमबाट हुने भेलालाई माओवादी अध्यक्ष दाहालले सम्बोधन गर्ने। एएफसी महिला एसियन कप 2022मा छनौट हुने लक्ष्यमा प्रशिक्षक ग्यारी फिलिप्स। नयाँ र अनुभवी खेलाडीको संयोजन र खेलमा सुधार देखिएको भनाई। अस्ट्रेलियन फ्रेन्चाइज टिम होबार्टले गर्यो सन्दीपको सम्झौता नवीकरण। आगामी डिसेम्बर 5 देखि सुरु हुने बिग बासको नयाँ सिजनमा खेल्ने। शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता आजबाट सुरु। एन्फा कम्प्लेक्स सातो बाटोमा आज पहिलो दिन दुई खेल।